यहाँ बँदेलको माउ यता छ है, यहाँ यता निस्क्यो। जा जा हिँड हिँड उता हिँड। ओह ओह ओह, देख्नुभयो यस्तो घना जङ्गलमा चाहिँ यिनीहरू चर्छ होइन। अब यिनीहरू लाग्यो। हेलो साथीहरू, आज पनि म चाहिँ तपाईँको होइन यो बँदेल, सुँगुर अनि क्रसहरू चाहिँ कसरी खुल्ला चरीचरनमा चराइन्छ अथवा कुन जङ्गलमा लगिन्छ भनेर आज चाहिँ म तपाईँहरूलाई जङ्गल पनि भित्रसम्म देखाउने कोसिस गर्नेछु। र अबको केही क्षण पछाडि चाहिँ लगिन्छ उनीहरूलाई चराउनको लागि। अब लगभग लगभग 60% जति त यो खोरमै आउँदैन होइन, अरू चाहिँ बाँकी चाहिँ आएको हुन्छ। अब यो हेर्नु होला, खोर चाहिँ यो हो। र तपाईँलाई म अर्को पनि दृश्य देखाउने छु अहिले। कस्तो भने यो चाहिँ तपाईँले कतिपयको कमेन्ट कस्तो आयो भने बँदेल होइन भन्ने कुरा पनि आयो होइन। त्यो बँदेल पनि अहिले म तपाईँलाई देखाइदिन्छु एकछिनमा, त्यो हेर्नु होला। र चाहिँ अब आज चाहिँ कस्तो जङ्गलमा चर्छन् यिनीहरू भनेर त्यो पर तपाईँहरूले देख्नुभएको छ नि, परतिर चाहिँ गाई भैँसीहरू प्रशस्त छ त्यो पर होइन, त्यतापट्टि गाई भैँसीहरू छ। अनि अर्को चाहिँ यता चाहिँ अब एकदमै डरलाग्दो जङ्गल, यो जङ्गलमा चाहिँ हात्ती लाग्छ है, यो भित्र जान सकिँदैन, त्यो परको जङ्गलतिर भित्र जान सकिँदैन। अब यता माथि हेर्नु होला, यो म मेरो क्यामेरा घुमाउँदैछु, यो माथि पनि त्यो सबै वस्तुहरू छ माथि होइन। आज चाहिँ अब म तपाईँहरूलाई यो सबै देखाउने छु, जङ्गलमा कसरी लगिन्छ, यिनीहरू कसरी चर्छन्, कहाँ चर्छन् भन्ने कुराहरू पनि म सकेसम्म चाहिँ तपाईँहरूलाई आज समेट्ने कोसिस गर्नेछु। त्यो म तपाईँलाई देखाउने छु होइन। यो चाहिँ के भन्दो रहेछ भने तपाईँको यसरी चाहिँ यो खुल्ला चरीचरण अथवा तपाईँको चाहिँ यो के रहेछ भने यसरी खुल्ला चरीचरणमा चाहिँ चराउँदाखेरि चाहिँ यो हेर्नुहोस् है, यो पारी देखिएको जङ्गल चाहिँ यहाँदेखि लिएर ठ्याक्कै तपाईँको कहाँसम्म छ भने जामुनखाडी, दहीझोडा हुँदै हुँदै दानाबारीसम्म जान्छ है यो जङ्गल। यतापट्टि यो सँगै भएको जङ्गल, यो माथि डाँडाहरू भयो, पाहाडहरू तपाईँले देख्नुभयो होइन। अब यो जङ्गलभित्र चाहिँ खुल्ला चरीचरणमा बँदेल, सुँगुर अनि बङ्गुर होइन, यो सबै मिक्सहरू चर्ने गर्छन्। त्यो हुँदाखेरि अब कस्तो छ भने धेरै साथीहरूले चाहिँ मलाई कमेन्टमा पनि भन्नुभयो यसको भित्रपट्टि देखाइदिनुहोस् कस्तो छ के छ भन्ने कुरा। सोही कारणले गर्दा चाहिँ आज म एकदम बिहानै यहाँ आइपुगेको छु होइन। अब अहिले म तपाईँलाई खोरको दृश्य पनि देखाउने छु र एकछिन पछाडि तिनीहरू कहाँ जान्छन्, कुन लोकेसनमा चर्छन् भन्ने कुरा पनि म तपाईँलाई प्रष्ट देखाउने छु ल। यो पछाडिपट्टि देखिएको गाई भैँसी र यता यो यतापट्टि यो बङ्गुर बँदेल मिक्स आइरहेको छ होइन। यिनीहरू चर्ने चरीचरण पनि म तपाईँलाई देखाउँछु। अब यिनीहरू जङ्गलमा कहाँ जान्छन् भन्ने कुरा थियो तपाईँहरूको, र चाहिँ जङ्गलमा बाघ भालुले खान्छ कि खाँदैन कि भन्ने कुराहरू थियो। त्यो कुरा चाहिँ आज म तपाईँलाई सम्पूर्ण कुराहरू निर्क्योलो गराइदिन्छु होइन। यो के छ भने आज यसमा चाहिँ करिब 30% पनि छैन होला क्या यहाँ, किनभने त्यो खोरमै 40% थियो जम्मा आज, किनभने यिनीहरू जङ्गलमै बस्ने रहेछ। अब यो माउहरू पनि तपाईँको एक दुई दिन बानी लाएन भने यिनीहरू पनि भाग्ने रहेछ कि जङ्गलतिर। ए अब हेर्नुहोस् है, यिनीहरू यसरी चाहिँ अब लागे जङ्गलमा आफ्नो चरीचरणमा यिनीहरू चाहिँ सरर हिँडे जङ्गलमा, देख्नुभयो नि। अब यो चाहिँ के हो भने तपाईँलाई अब कतिलाई लाग्दो यो यिनीहरूले झुटो बोले भन्ने कुरा पनि लागेको थियो होला, तर देख्नुभयो नि अब यसरी जङ्गलमा यो लागे जङ्गलमा सरर जान्छन्। अब यिनीहरू आफू चर्न आफ्नो ठाउँमा जाने हुन् होइन। यसलाई के छ भने हामीले अब यहाँबाट फलो अहिले गर्ने होइन, अब यिनीहरू लागे जङ्गलतिरै, यस्तो जङ्गलमा खुल्ला चरीचरणमा चरेर यिनीहरू फर्किन्छन्। देख्नुभयो नि बँदेलको माउ उपर, ल ल्याइपुर्याइयो होइन दाजु।
आज बिहानको काम लगभग सकाइयो। अब काम सकाइयो बिहानको।
आज बिहानको काम सकाइयो है। हजुर, अब आज जस्तो अब अहिले जङ्गलसम्म ल्याएको मैले देखाएँ होइन, के छ उताबाट जाँदाखेरि जङ्गलमा भेटिन्छ यिनीहरूलाई?
उयो भेट्नुहुन्छ नि, उयो बाटो छ त्यहाँ जानु न भेट्नु।
ए ल म त्यहाँ एकचोटि छिरेँ ल, किनभने हाम्रो साथीहरूलाई चाहिँ एकदमै धेरै कौतूहल हुनुहुन्छ क्या, यो कस्तो ठाउँमा चर्दो रहेछ भन्ने कुराहरू पनि होइन। अब यहाँदेखि धेरै भित्र जान सकिँदैन। ए यता निस्किए, अब छरिन्छ नि। ए ल हेर्नु होला दर्शक, अब यो किनभने यो चाहिँ जस्तो यिनीहरू चर्ने जङ्गल चाहिँ यो है। अब यो ए देख्नुभयो नि, यहाँ बँदेलको माउ यता छ है, यहाँ यता निस्क्यो। जा जा हिँड हिँड उता हिँड। ओह ओह ओह, देख्नुभयो यस्तो घना जङ्गलमा चाहिँ यिनीहरू चर्छ होइन। अब यिनीहरू लाग्यो, यिनीहरू छरिँदै जान्छ, कता कता चर्दै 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 जान्छ। यो जङ्गल चाहिँ कस्तो छ भने एकदमै डरलाग्दो यो हात्ती लाग्ने जङ्गल। यहाँ चाहिँ हामी एकदमै जोगिनु पनि पर्छ। ऊ पर पर छिर्दैछ होइन, यो भित्रभित्र छिर्छ, अब भरे एकैचोटि निस्किन्छ। ए यहाँ कुद्दैछ है, आयो।
ल अब चाहिँ एक चरणको काम सक्यो होइन दाजु?
सक्यो, बिहानको काम चाहिँ सकाइयो भाइ। अब यति भएपछि अब घर जाने, खाना खाने, आउने फेरि दिउँसोको कामको लागि।
यति भइसकाइयो। अब फेरि आज दिउँसो खोज्नुपर्ने होला होइन?
अब दिउँसो यसो खोज्नुपर्छ कहाँ कहाँ छ।
कहाँ छन्, कता छन्, कुन कुन लोकेसनमा छन्?
अब जङ्गलमा बस्नेहरू कहाँ छन्, के गर्दैछन्, के अवस्थामा छन् त्यो हेर्नुपर्छ है।
हजुर, आज कति, आज त 30% पनि आएनछ नि खासै खोरमा,
हिजो अस्तिको भन्दा लगभग लगभग धेरै कम्ती आएको आजको भेटमा।
धेरै कम्ती आएको छ है।
हिजो बेलुका अब यस्तै जङ्गलतिर बस्ने साथीहरू भेट्छन्, उतै बस्नेहरू होइन, त्यहाँ बसी भेटेपछि त्यतै बसिहाल्छन्।
हजुर, तपाईँको क्यापले अनुहार छोप हो अलिक। ए जस यो होइन ठिक छ दाजु, अब ठिक छ होइन।
र त्यस्तो छ भाइ, अब के गर्ने।
किन भन्दाखेरि यो चाहिँ अब मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि, कस्तो भन्दाखेरि अब यो भिडियो चाहिँ जस्तो अब केही गर्न चाहने होइन हाम्रो साथीभाइहरू, केही गर्न चाहने साथीभाइको म अलिकति लगाइदिन्छु ल दाजु।
हजुर
फेरि एकचोटि अब मैले तपाईँलाई दुःख दिएँ है
भाइले खै के गर्नु
होइन। कस्तो भन्दाखेरि आहा अलिकति आवाज पो थर्किन्छ क्या हो यहाँ त, एकछिन ल यसलाई।
ल
यो चाहिँ जस्तो अब तपाईँले कमेन्टहरू पनि हेर्नुभयो होला नि,
अब कमेन्टहरू चाहिँ हेरेको छैन, यसो भिडियोसम्म चाहिँ हेर्नु भ्याएँ हिजो बेलुका होइन।
भ्याइनमै हुन्छ है।
हिजो बेलुका हेरियो, अब त्यस्तै नै अब।
हजुर, जस अब कस्तो छ भने जस्तो यो तपाईँहरूले गर्नुभएको जुन काम छ नि, धेरैजना चाहिँ इन्सपायर पनि हुनुभएको छ होइन।
हजुर हजुर
अनि धेरैजनाले भन्नुभएको थियो कस्तो ठाउँमा बँदेल चर्छ भनेर, बङ्गुर चर्छ भन्ने कुरा होइन, सुँगुरहरू कस्तोमा चर्छ, किनभने हामीसँग त सबै मिक्स छ।
हजुर हजुर
त्यो हुँदाखेरि अब यो जङ्गल पनि देखाइदिने भन्ने कुरा थियो।
हजुर।
अब के छ भने यो चाहिँ भरे दिउँसो देखाउँ होला होइन।
दिउँसो खाना खाएर जाउँ न, कहाँ कहाँ कसरी चर्छन् भन्ने कुराहरू पनि हेरौँ के छ र होइन।
हुन्छ हुन्छ, ठिक छ। त्यसो भने यसो गरौँ नि त, अब अहिले हाम्रो काम अहिले बिहानको भइगयो, यिनीहरू जङ्गलतिर गए, हुन्छ ठिकै छ, हामी दिउँसो भित्रसम्म गएर हेरौँ न ल।
भइगयो हुन्छ। यहाँभन्दा अब ठ्याक्कै हामी यहाँ भित्रभन्दा पल्लो, यहाँदेखि हामी पल्लोपट्टि जानुपर्छ, लगभग 2-3 किलोमिटर पारी उतापट्टि जङ्गलमा हाम्रो सुँगुरहरू त्यहाँ भेटिन्छ होइन।
हजुर
यिनीहरू अब त्यहाँ पुग्छन्, त्यहाँ पुग्छन्, त्यहाँ चर्दै गरेको हुन्छन् होइन।
हजुर हजुर, यिनीहरू त्यहाँ पुग्छन् अब। हजुर,
त्यता जाउँ न त, अहिले सिना खानासाना खाउँ होइन गएर, अनि त्यता जाउँ न त।
ए हुन्छ दाजु, हस् हस् ल हस्।
हुन्छ।
तपाईँले पर देख्नुभयो नि अब यसरी चाहिँ यो पर खोर हो होइन, यो पर चाहिँ खोरहरू छ, यिनीहरू अब बाहिर निस्किए। यो चाहिँ कस्तो छ भने सुँगुरहरू बँदेल, उ त्यो पर चाहिँ बँदेल देखिरहेछ दुई तिनवटा होइन, तिनीहरू पनि आइरहेछ। यो चाहिँ पुरै खुल्ला चरीचरणमा आज मैले चाहिँ तपाईँलाई यो भिडियो देखाउँ भनेर नै जमर्को गर्दैछु होइन। हेरौँ अब कस्तो कति सफल हुन्छ। म परबाट यता खेदाउँदै हुनुहुन्छ, यता आउँदैछ। यो चाहिँ खुल्ला चरीचरणमा आउँदैछ यिनीहरू। थापा दाईको नि खोल्दिनँ कि एकछिनमा दाजु? थापा दाईको नि खोल्ने कि एकछिनमा? एकछिनमा हो? ए ल ल हेर्नुहोस्, पर देख्नुभयो नि, यो सबै खुल्ला चरीचरण है। यसमा चाहिँ तपाईँको कस्तो छ भने लगभग 40% पनि छैन अहिले यहाँ, किनभने यिनीहरू चाहिँ जङ्गल कतिपय नआउने हुँदो रहेछ होइन। अब त्यो खोर देख्नुभयो नि, अस्तिको भिडियोमा मैले तपाईँलाई देखाएको थिएँ, त्यो खोरमा पुरै भरि थियो। अब अहिले आज थोरै के अरे खोर खाली छ। ल हेर्नुहोस्, यसरी आउँछ है यिनीहरू चाहिँ। यसमा के छ भने त्यो ठुल्ठुलो माउहरू, क्रस माउहरू पनि छ होइन। अनि त्यो बच्चाहरू छ नि ऊ परतिर, त्यो बच्चाहरू चाहिँ सबै तपाईँको के छ भने यिनीहरू चाहिँ क्रसै हो सबै, किनभने सुँगुरको चाहिँ थुतुनो छोटो हुन्छ, कान धेरै ठुल्ठुलो ल्याफ्र्याक ल्याफ्र्याक हुन्छ। तर यिनीहरूको के हुँदो रहेछ भने यो मुख लामो, चुचो लामो होइन, अनि चाहिँ तपाईँको मुख लामो चाहिँ हुने। अनि के उता गयो दाजु, उँधो पो गयो त, उहाँबाट यिनीहरूलाई चाहिँ छेकेर ल्याइदिएछ। सबैलाई यो जङ्गलतिरै पठाइन्छ यहाँ, किनभने यिनीहरू चाहिँ खुल्ला चरीचरणमै भएको कारणले यिनीहरूलाई उहाँबाट ल्याउनुहुन्छ। यसरी खेदेर सबैलाई जङ्गलतिरै पठाइदिने हो, यहाँ एउटै राखिँदैन। दिउँसो कस्तो हुन्छ भने साह्रै सानो बच्चाको माउहरू अनि धेरै महिनासम्म हराएर आएको त्यो क्रसहरू हुन्छ नि, क्रसहरू बँदेलहरू चाहिँ के गरिँदो रहेछ भने खोरमै राखिने रहेछ, किनभने त्यो गइसकेपछि आउँदैन फेरि होइन, अनि फेरि खोजेर ल्याउनु पर्दो रहेछ त्यसलाई चाहिँ। अब यो चाहिँ अब खोलिदिनु भयो, लाग्यो यिनीहरू बाटो, आफ्नो बाटो। अब म तपाईँहरूलाई देखाउँछु यो कस्तो जङ्गलमा छिर्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउने छु होइन। अब हेरौँ कतिको सफल हुन्छु म। र म तपाईँलाई अर्को कुरा पनि भन्छु, जस्तो मैले सम्प्रेषण गरेको भिडियो हेरेर तपाईँले त्यही काम गर्नुपर्छ भन्ने छैन, तर कुरा के हो भने तपाईँले पनि गर्न सक्नुहुन्छ, बुझ्दै जानुहोला, हेर्दै जानुहोला। र तपाईँलाई चाहिँ जस्तो अब केही गर्ने इच्छा छ, केही गर्ने सोच छ भने यो चाहिँ मैले निर्माण गरेको भिडियोहरूले तपाईँहरूलाई त्यहाँबाट केही सिक्न चाहनुभयो भने अथवा केही सिक्नुभयो भने र तपाईँले केही गर्न चाहनुहुन्छ भने चाहिँ प्रशस्त सम्भावनाहरू छन् है नेपालमै। यो पर देख्नुभयो नि आयो है यिनीहरू। अब जस्तो तपाईँको यो क्रसहरू, बँदेल, सुँगुर सबै आउँदैछ होइन। यो चाहिँ कस्तो छ भने खुला चरीचरणमै जाने हो यो। अब यसलाई चाहिँ जङ्गलतिरै लगिँदैछ। म चाहिँ निकै ओह्र छु, किनभने म त्यहाँ छेउमा गएँ भने यिनीहरू भाग्छ र त्यो चाहिँ मैले सोचेको फुटेजहरू चाहिँ यो गर्न सक्दिनँ भनेर म चाहिँ तपाईँको यताबाट जाँदैछु। म यहाँबाट सर्टकट छिर्छु, किनभने यिनीहरू छिर्ने नाका, यिनीहरू जाने जङ्गल पनि म तपाईँलाई आज सकेसम्म देखाउने कोसिस गर्नेछु। कृपया अन्तिमसम्म रहनु होला है। यिनीहरूको चरीचरण पनि म आज देखाउँछु, सकेसम्म कोसिस गर्छु आज म।